नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न र उनको जीवन रक्षाको माग गर्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भएको छ। सोलिडारिटी एलायन्स फर डाक्टर केसीको आयोजनामा माइतीघर मण्डलामा प्रदर्शन भएको हो। र्यालीमा सर्वसाधारण स्वास्थ्यकर्मीदेखि पूर्व प्रधानमन्त्री र पूर्व प्रधान न्यायाधीशसम्मको सहभागिता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउन खोज्ने नेविसंघका 10 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेविसंघ त्रिभुवन विश्वविद्यालयका अध्यक्ष हरि आचार्य, सचिव योगेन्द्र रावल लगायत 10 जना रहेका छन्। 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग पूरा गर्न गम्भीरता नदेखाएको लगायतका आरोप लगाउँदै त्रिभुवन विश्वविद्यालयको 59औं वार्षिक दिवस र सिनेट बैठकलाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री ओलीलाई नेविसंघका कार्यकर्ताले शनिबार कालो झण्डा देखाउने प्रयास गरेका थिए। सरकारले विक्रमसम्म 2075लाई सरसफाई वर्ष घोषणा गरे पनि उपत्यकाका सडक र चोकमा थुप्रिएको फोहोर हप्ता दिनदेखि उठ्न सकेको छैन। उपत्यकाको सभ्यताको स्रोत बागमती सफाई अभियान प्रत्येक हप्ता जारी रहे पनि हप्ता दिनभन्दा बढी समयदेखि उपत्यकाको फोहोर नउठ्दा सडक र चोक चोकमा फोहोरको थुप्रो लागेको छ। सफाई अभियन्ताको सडक र चोकमा थुप्रिएको फोहोरको डङ्गुरमा भने ध्यान जान सकेको छैन। गर्मी समयमा फोहोरको थुप्रोले गम्भीर स्वास्थ्य समस्या ल्याउने स्वास्थ्यकर्मीहरूले बताएका छन्। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेउन हाउलाई थप 8 वर्ष जेल सजाय सुनाइएको छ। सोल स्थित एक अदालतले उनलाई यसअघिको सजायमा 8 वर्ष थप गरेको हो। उनले गरेको भनिएको भ्रष्टाचारको अनुसन्धानपछि सजाय थपिएको हो। उनले गरेको भ्रष्टाचारको प्रकृति अनुसार कम्तीमा पनि 30 वर्षको जेल सजायको माग यसअघि नै सरकारी वकिलले गरेका थिए। स्टार खेलाडी नेइमारले आफू French Liga 1 club Paris Saint Germain पिएसजीमै बस्ने स्पष्ट पारेका छन्। नेइमारले ESPN ब्राजिलसँगको कुराकानीको क्रममा आफू पिएसजीमै बसेर धेरै उपाधि जित्न चाहेको बताएका छन्। Neymar Spanish club Real Madrid जाने वा उनलाई भित्र्याउनका लागि रियल म्याड्रिडले ठूलो रकम तिर्न लागेको खबर आइरहेका बेला नेइमारले यस्तो बताएका हुन्।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।